ल साथीहरू, हाम्रो सरहरू चाहिँ माथि हुनुहुन्छ होइन। भरतजी एकचोटि हेरिदिउँ त। ल धेरै पछि आयो यार साथीहरू, धेरै पछि आयो, रमाइलो लाग्यो यार। आम्मामा के डेन्जर यार। यहाँ ए भाले समाइसक्नु भएको छ, अब यसको मर्मत हुने कुरा छ। कतिको ह्यान्ड पावर छ है यहाँ, निकाल्नुपर्छ है। ल बाबुलाई लाग्छ है, बाबुलाई अलि उता हटाऊ है। खाना खाने काम सुरु भयो अब है। फाइनली हाम्रो सबै कुरा रेडी भएर दुईटा तिनवटा बिहा छ है, भर्खर पो बिहा छ त।
मणि यहाँ छेड हुने भयो होइन।
हो नि दाइ।
यहाँ जति मजा कहाँ हुन्छ र।
सभ्यहरूले भरिएको सभ्यता कहाँ छ? सभ्यको हो सभ्य।
हाम्रो कुलोको काम हुँदै रहेछ। यहाँबाट कुलो कति तल पर्छ? हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel once again. मेरो च्यानलमा तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ। साथीहरू, फेरि आज अर्को नयाँ भ्लग लिएर म उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। र आजको भ्लग भने हामी मेरो एउटा जम्बो टोली भनौँ, हाम्रो एउटा टिम छ। हाम्रो टिम चाहिँ आज हाम्रो गाउँको एउटा अलिकति थोरै दूरदराजमा रहेको हाम्रो एउटा टोल छ। सो त्यो टोलको बारेमा चाहिँ यसो बुझ्नको लागि र साथीभाइ हाम्रो आफन्तजन इष्टमित्र सबैसँग भेटघाट गरौँ भन्ने उद्देश्यले चाहिँ हामी तल जाँदैछौँ। हाम्रो ग्रुपमा चाहिँ हाम्रो भरतजी, हाम्रो मौसम सर, हाम्रो दिपक सर सबैजना हुनुहुन्छ। सो उहाँहरूलाई सबैजनालाई म देखाउँछु एकछिन। ल तपाईँहरू एकछिन उभिनु त, म अगाडि जान्छु। हजुर हजुर हजुर। यहाँ चाहिँ हाम्रो दिपक सर हुनुहुन्छ है साथीहरू। यता हाम्रो मौसम सर हुनुहुन्छ, यता हाम्रो भरतजी हुनुहुन्छ है।
हेलो हेलो, सबैलाई नमस्कार। बाँसुजीलाई एकदमै एकदमै धन्यवाद।
Thank you so much, thank you so much Bharatji. यहाँ चाहिँ बाटो यस्तो छ होइन, पुरै ओह्रालो छ। यहाँ तल छ्वाङ्गै देखिन्छ। म तपाईँहरूलाई देखाउँछु अलिक क्लियर तरिकाले, स्पष्ट ढङ्गले। यहाँबाट तल इस पुरै छ्वाङ्गै छ क्या, यहाँबाट डेन्जर छ अलिकति। ए ऊ तल घरहरू देखिरहेछ नि साथीहरू, हामी पुग्नुपर्ने चाहिँ त्यहाँ हो होइन। यहाँ तल चौतारा, यहाँ तल चौतारा आउँदैछ। यहाँ चौतारा पनि म देखाउँछु तपाईँहरूलाई। साथीहरू अहिले जाँदाखेरि चाहिँ सहज हुन्छ होइन, ओह्रालोमा मजाले गइहालिन्छ। तर आउँदाखेरि चाहिँ समस्या छ क्या, आउँदा एकदमै धेरै उकालो पर्छ नि त, अनि उकालोमा चाहिँ अलिकति गाह्रै हुन्छ सबैजनालाई। तर जे भए पनि हामी आज एकदम एक्साइटेड भएर गइरहेका छौँ। किनभने अब लगभग म त झन् 5-6 वर्ष भयो होला है यो साइडमा नआएको। अनि 5-6 वर्ष पछाडि आउँदाखेरि मलाई एकदमै खुसी लागेको छ। म यहाँ देखाउँछु ल, चौतारा पनि छ यहाँ। पहिला पहिला हामी यहाँ धान बोक्न जान्थ्यौँ तल है बेसी खेतमा, अनि धान लिएर आउँदाखेरि यहाँ बिसाउने क्या, बस्ने, अनि चाहिँ अब आफ्नो पसिना यहाँ सुकाउने काम गरिन्थ्यो। यहाँबाट तल हेर्नु न कस्तो छ।
दुईटै चौतारा बाँसुजी, यहीँ हामी बाचाल खेल्थ्यौँ।
हजुर हो हो हो, पहिला पहिला यहाँ बागचाल खेल्थ्यौँ है हामी भरतजी।
यहाँ बस्ने, बाचाल खेल्ने, यहाँ भारी बिसाउने, मकै ल्याएर घाँस।
म तलबाट देखाउँ, यहाँ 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 भारी बिसाउनु हो हो हो। ल साथीहरू, हाम्रो सरहरू चाहिँ माथि हुनुहुन्छ होइन। के हामी एकछिन बस्ने कुरा हो भरतजी? ल आउनुहोस् आउनुहोस् आउनुहोस्। मौसम सर उता हुनुहुन्छ, दिपक सर, भरतजी होइन। यस्तै छ। गानासाना पनि गाउँदै आउँ है सरहरू। ए बहुत विकट छ ठाउँ होइन
लडेर।
साथीहरू, एकदम ओह्रालो छ क्या बाटो, एकदम ओह्रालो छ। अलिकति चिप्लेर लड्यो भने त फेरि सकियो। यहाँबाट तल पुगिन्छ एकैचोटि गाउँमा।
हाम्रो डिस्काउन्ट होइन त ऊ तल, तर माथिबाट देखाउनु पर्छ अघि है।
त्यहाँ तल घरहरू देखिरहेछ नि हल्का। आउँदाखेरि झन् अलिक कष्ट हुन्छ नि उकालोमा होइन।
आउँदा चाहिँ जाँदा त आधी घन्टामा पुगिन्छ, हामी
ए जाँदा आधी घन्टामा पुगिन्छ।
पुगिन्छ।
लगभग हाम्रो कति घन्टाको बसाइ हुन्छ भरतजी आज?
आज हाम्रो दिनभरि नै यतैतिर समय खर्चिने
प्लानिङ हो होइन? ल ठिक छ, त्यही त त्यही त।
भूगोलहरू छन्। यहाँको प्रकृति, यहाँको हावापानीसँग कम्तीमा एकचोटि यसो
हो हो
घुमेर घुलमिल गरेर आउँ भन्ने सोच
हो हो, एकदम एकदम कुलोमा आइपुग्यो साथीहरू। हामी एउटा पहिलो हेर्नु है गाइसहरू, यहाँ तल पुग्नुपर्ने छ। ऊ जुन टिन देखिराख्नु भएको छ नि त्यहाँ पुग्नुपर्छ।
छैन होला।
पसिना आइसक्यो, बिस्तारै जाउँ न। यहाँ माथिभन्दा अलिकति बेसी नै पर्छ नि त, गर्मी नै पर्छ। ए दाउरा पनि रहेछ यहाँ, दाउरा पनि रहेछ है।
अलिक गर्मी हो,
ओहो
दाउरा पनि कसैले काटेर राख्नु भएको छ।
अहिले
सहरको जस्तो हाम्रो यो ग्यासको चलन छैन अहिलेसम्म।
ए बाटो यस्तो ओह्रालो छ नि आमामामा। तल हाम्रो एकजना भाइ छन्, सुजन भाइ, उसँग हाम्रो कन्ट्याक्ट भइसकेको छ। त्यहाँबाट आज हाम्रो खानासानाहरू तलै हुन्छ सबै कुराहरू।
खाना तलै भनिदिनुहोस्,
हामीले लोकल भाइले भनिसक्नु भयो, लोकल भाइले भनिसक्नु भयो।
भनिसक्यो।
ओके ठिक छ ठिक छ ल।
लोकल टमाटरको अचार, लोकल चामलको भात होइन, घिउ नभए पनि कम्ती प्रायः यता तलतिर त प्रायः लोकलै अर्ग्यानिकै कुराहरू लोकल हुन्छ है।
भात सबै कुरा लोकल होइन? हो हो, पाउँछ पाउँछ पाउँछ। त्यहाँबाट हामी यहाँका लोकल रैथाने होइन भएपछि त सबै कुराको तालमेल मिल्यो नि त।
हो
ल साथीहरू, जाने क्रम जारी छ हाम्रो। इस साथीभाइहरू के हान्छन् हौ,
मौसम हो नि होइन मृग। ए यसले त यसरी कानको
ओह्रालो छ बाटो, एकदम ओह्रालो छ है। गर्मी लास्टै छ यार। आमामामा, हामी आएको चाहिँ यहाँ माथि डाँडाबाट है साथीहरू।
जोड्दै 5 मिनट त्यो मृग कराएको एकछिन वेट गर्नु 5-10 मिनट।
यहाँ मृग कराउँदैछ।
ऊ
इस यो माथि टुप्पाबाट आएको हामी।
सुन्दैछ सुन्दैछ
मृग पनि कराउँदैछ यहाँ, सबै वन्यजन्तुहरू पाउँछ। संरक्षण पनि गर्नुपर्छ हामीले वन्यजन्तुहरूलाई। अहिले मृगको सङ्ख्या पनि तुलनात्मक हिसाबमा निकै घट्दैछ। अब अलिकति हन्टिङले गर्दा पनि होला होइन, शिकारहरू पनि अब अलिकति हुन्छ नि त होइन भरतजी। वन्यजन्तुहरू, वन जङ्गलका वन्यजन्तुहरूको संरक्षण पनि गर्नुपर्छ।
त्यही मान्छे रहेछ हाम्रो।
इस जङ्गल छ यहाँ, यस्तो पहरा छ नि, हामी माथि डाँडाबाट आएको हो। ए तल यहाँ छ,
ओइ मौसमी ठुलो च्यालेन्ज पो गरेको हौ।
ए एउटा घर यहाँ छ। ऊ माथि डाँडाबाट आएको हामी है। यहाँ छ एउटा घर, एउटा घर यता छ। अब जाउँ है त साथीहरू ल। इस एउटा घर यता छ, बाख्रा साख्रा कराउँदैछ। घाँसपात हाल्ने बेला भयो कि क्या हो। धेरै पछि आयो यार साथीहरू, धेरै पछि आयो, रमाइलो लाग्यो यार। आमामा के डेन्जर यार, गोरुहरू भैँसी, आमामामा यो हो नि त तरिका म्यानेजमेन्ट त यार। कस्तो राम्रो फुल हो। आमामामा। हेलो मिस्टर मौसम सर, ओ मौसम सर के छ? बडी चाहिँ मान्छेको हो क्या, जिम गर्नु भने चाहिँ बब्बाल आउँथ्यो होला, यो विथआउट जिम पनि यस्तिको
जिम हामी गर्दैन त नि।
पछि बडीगार्ड बनाउला।
छ। अँ त्यही त। ल साथीहरू, हाम्रो दिपक सर यहाँ ए भाले समाइसक्नु भएको छ।
गइसकेपछि एकैछिनमा सपोर्ट गर्नुहुन्छ होला।
अब यसको मर्मत हुने कुरा छ अहिले है, हेर्दै गर्नु होला।
हजुर हजुर
यहाँ
होइन ठिक छ ठिक छ नेत्र सर, ठिक होइन, त्यस्तो पनि नगरिदिनुहोस्।
धुम्से भाले टक्क अब आज बबाल दिने कुरो छ यसको आज।
होइन अलिक खराब छ नि त्यस्तो के हो भने त
हाम्रो मौसम सरले
हो त्यो त मिल्छ।
डन छन् मान्छे, बबाल छ यार ज्यान।
त्यो 5-6 वर्ष अगाडि कुरा हो क्या यो नेत्र सर। त्यो 5-6 वर्ष अगाडि यो लगभग लगभग के अरे तपाईँको त्यो यो एक वर्षको कार्यकाल अन्तिम अन्तिम बेला कुरा हो यो। भनेपछि 6-7 वर्ष
कतिको ह्यान्ड पावर छ है यहाँ थाहा हुन्छ।
धार लाउँदै हुनुहुँदो रहेछ कि
हामी सुजन भाइ त मान्छे हरेक कुराको स्किल भएको मान्छे हो नि सुजन भाइ। जेठा लाग्ने छ त हतियार?
त्यो लाग्ने भइहाल्छ नि।
ल ठिक छ। खानेपानीको सुविधा छ है जेठा यहाँ?
सुविधा यो पहिलाको तल खाइरहेको छ, अहिले पाइप झरिरहेको छ।
ए मामा कता जानु भएको छ?
घरमा हुन्थ्यो होला
हेर्नु त साथीहरू उता कस्तो राम्रो भ्यू।
अहिले यो बजेटमा पाइप झऱ्यो।
ए पाइप झारी है। यहाँ माथि त हामी आएको डाँडा त डेन्जर देखिँदो रहेछ त यार। हामी माथिबाट आएको है साथीहरू, माथिबाट।
मेन सर्ट हान्ने बेलामा चाहिँ तपाईँ कता?
म आएँ त त्यहाँ, हाम्रो भरतजीले स्टार्ट गर्नुभयो।
हुन्छ क्या फेरि तरिका पनि त कतिलाई त्यहाँ
ल साथीहरू यो तिते अब प्राय गरेर अधिकांश मान्छेहरूले चाहिँ अब यो तातो पानी उमालेर यो यसको भुत्ला चाहिँ पुरै फाल्ने गर्नुहुन्छ होइन।
के थाहा हुँदैन।
तर हाम्रो यो विशेष गरेर किराँत कल्चरमा चाहिँ यसलाई डढाएर तिते निकालेर चाहिँ होइन भरतजीले झ्याप्प ल निकालिसक्नु भयो नि भरतजीले अघि।
एउटा पम्प सिक्न हाम्रो कोटाउनु ए नसिकन है भालो भुत्ते
ए त्यही अघि थाहा भइसकेको छ त्यो।
हुन त सर यो त बिचरीले त भाले पनि बनाएको छैन होला, हिले पनि सानो पढ्या बस्या।
ओहो
तर म बनाउन कसले राम्रो बनाउँछ
अलिअलि बनाउँछन् होला। ल भरतजीले यतिको बनाइसक्नु भएको छैन। ओहो तिते निकाल्ने तरिका त यस्तो रहेछ नि त हो।
होइन। मैले महिनावारी तानेको यो इसिया भनेर पैसा दिएको, इसिया पनि त्यत्तिकै बिग्रिएर पैसा नै बिग्रिएर हरायो।
ल साथीहरू यहाँ चाहिँ हाम्रो सरहरूले ए प्याज लसुन केलाउँदै हुनुहुन्छ
यो हानिदिएको।
अहिले हाम्रो यो लोकल भालेको लागि। ल साथीहरू हामीले पोलपाल गरिवरी अब काटकुट गर्ने। अब बाबुलाई लाग्छ है, बाबुलाई अलि उता हटाऊ है, लाग्छ नानी, लाग्छ लाग्छ।
अलिक पर जाऊ त नानी, लैजा ल। यो त साह्रै हो।
काटकुट गर्ने काम भइरहेछ हाम्रो। अब यो पिसेस गरिसकेर पकाउने काम स्टार्ट हुन्छ है त साथीहरू, हामीसँगै रहनु होला। ल हाम्रो मासु रेडी भइसकेको छ साथीहरू।
किन नानी?
हाम्रो जेठोले मासु मजाले काटेर ठ्याक्कै रेडी गरे। अब यसले पकाइन्छ। ल यहाँ तिते पनि बन्दैछ साथीहरू। यता अब मौसम सरले चामल भात के हाल्नुहुन्छ
यो चामल हाल्दैन होला, मासु कस्तो दामी रहेछ मासु पनि यार, कस्तो दामी रहेछ मासु
है। हो हो
यो पनि लाउनु।
रहेछ।
ल साथीहरू, फाइनली हाम्रो उमुङ चुरुक बनिसकेको छ। अब हामी खाने तयारीमा छौँ। उमुङ चुरुक चाहिँ यस्तो हुन्छ है, हेर्नुहोस् यस्तो हुन्छ। ल
सुन पनि ल्याउ त सुन।
भरे चाहिँ लिउँ त। ल ल ल ल साथीहरू, हाम्रो खाना खाने काम सुरु भयो अब है। फाइनली हाम्रो सबै कुरा रेडी भएर भरे चाहिँ टेस्ट कस्तो छ यसो चाखेर एकचोटि भनिदिउँ त दिपक सर। मौसम सर सही छ?
हरामी नम्बर 1।
ल ल साथीहरू है, यस्तो रमाइलो हुन्छ यहाँ चाहिँ है। खाना थालियो अब। ल खाउँ है।
बुहारी खोर्सानी छ, बुहारीहरूलाई यहाँ चाहिँ यसो बाई गरेर लु नानीहरूलाई लु अब लाग्यो यहाँबाट भन्नु।
ल फाइनली अब हामी लाग्यौँ गाइजहरू यहाँबाट है, खाएर बसेर एकदम रमाइलो गरेर। ल बाई बाबु, टाटा टाटा गर त, टाटा।
के को फुल हो यो?
ल ए ल हुन्छ, धन्यवाद बुहारी। ल ल ल हाम्रो जेठो बुहारी, ल हामी लाग्यौँ।
यो
ल
त्यहाँ ऊ भएर बिरुवा त छैन, यो उमा छ।
अर्को पनि बिउ छ, खै त्यो एउटा निकालौँ।
साथीहरू हामी फर्किँदैछौँ। यो चाहिँ जोर कटहर भन्छ यो ठाउँलाई होइन। साथीहरू जाँदैछन्। उतातिरको भ्यू चाहिँ यस्तो छ अझै, क्लियर छ अब पनि। ल बाख्राहरू हेर्नु है साथीहरू माथि।
कान्छी खसीहरू चाहिँ उता खोरमा छ
ओह आमामामा, एउटा दुईवटा तिनवटा, ए
यति नै अहिले सबै यहाँ नि 40-50 वटा त खसी देखेर मैले पोहोर परेको थिएँ।
एउटै कलरको छ त यार सबै।
मेहनत गर्ने
ल साथीहरू, यहाँ कटर हाम्रो ज्याकफ्रुटको बोट हो यो चाहिँ। माथि फलेछ भएर चाहिँ अहिले फल्न त टन्नै फलेको थियो, टिपिसकेको है।
टिपिसक्यो आयो बाबा फल्छ यहाँनिर। पछि पनि होला नि त, भएको छैन। दुईवटा बिहा छ यो लक्ष्मीको।
ल साथीहरू, यहाँ बाख्रा ब्याएको छ हौ, बाख्रा ब्याएको छ है, भर्खर पो ब्याएको छ त। के हो यो, पाठी हो कि बोका हो? ओहो बिचरा कस्तो यहीँ। हजुर
कतिवटा बाख्रा यति नै हो, बाख्रा यति नै हो।
फाइनली हामी चुलढुङ्गा आइपुग्यौँ है साथीहरू। ल
तिमी
oh my god, this is our very famous place Chuldhunga
यो चाहिँ बार हो फेरि। यो चाहिँ बार हो के मौसम यो आइज। आँखाभित्र बस्नु सपनीमा पनि
है साथीहरू। यहाँबाट हाम्रो दिपक सर गाना गाउँदै हुनुहुन्छ है। यहाँबाट चाहिँ तल यो नाम्फू भन्ने ठाउँ हो साथीहरू, यो ठाउँको नाम चाहिँ नाम्फू भन्छ है। सर्लक्कै यहाँ यस्तो छ ठाउँ होइन।
कस्तो राम्रो भ्यू आएको छ त हौ।
मौसम सर यता हुनुहुन्छ, डराउँदै हुनुहुन्छ मौसम सर चाहिँ। यहाँबाट पारी कुन कुन ठाउँ देखिन्छ हौ भरतजी? यहाँबाट जितपुर,
यहाँबाट जितपुर देखियो।
जितपुर यता मारेक भन्छ, यता हाम्रै डाँडा गाउँ छौँ हामी। अघि गएको ठाउँ चाहिँ उतै हो, घरहरू भएको ठाउँ होइन।
काली पारी जति राम्रो ढोकाटोपी सिरैमा गल बाँधी
हाम्रो गाउँ चाहिँ यता माथि पऱ्यो, माथि डाँडा यस्तो छ, फेरि माथि यस्तो छ डाँडा। यहाँ तल चाहिँ छङ्गै छ नि तल त। आमा यहाँबाट त छङ्गै छ नि।
काली पारी बिचमा।
कहाँ जानुभएको दिपक सर यार त्यति पर? आमा यहाँ हेर्नु त साथीहरू, ल तल के छ, छङ्गै छ तलै। यहाँबाट तल गयो भने छर्लङ्गै ल, यस्तो डेन्जर छ।
त्यो मौसम आउनु सकेन क्यामेरा एकछिनै लेखिरहेको भने त केही पनि हुन सक्ला होइन।
ल यहाँ चाहिँ हेर्नु है साथीहरू, यस्तो राम्रो भ्यू छ नि आमा है।
र यो ढुङ्गा थिएन भने नि फेरि यहाँसम्म पनि आउनु फेरि हाम्रो डर हुन्थ्यो फेरि। यो ढुङ्गा भइदिएर कि पल्टिन्छ त हौ।
ओहोरतिर आउनु हो दिपक सर, ओहोरतिर आउनु, हामीलाई अप्ठ्यारो नपार्नु।
त्यहाँ
हामीमा भएको यो क्रिएटिभ माइन्ड, हामीमा भएको यो क्रिएटिभ क्षमता, यसलाई चाहिँ मलाई लाग्छ सिङ्गो महालक्ष्मी, त्यस पछाडि डाँडागाउँ वार्ड नम्बर 3, हामी त अहिले ठ्याक्कै भन्दाखेरि ठ्याक्कै महालक्ष्मी वार्ड नम्बर 3 र 4 को सिमाना होइन, ठ्याक्कै त्यता छौँ।
सिमाना हो।
पारिपट्टि हाम्रो मारेक कटहरे, साबिकको मारेक कटहरे गाविस वार्ड नम्बर अहिलेको महालक्ष्मी नगरपालिका वार्ड नम्बर 2 होइन दाइ, 2 हाम्रो 1 2 हाम्रो पदम राखलको वार्ड अध्यक्षज्यू हुनुहुन्छ, उहाँको एरिया त्यो पारिपट्टिको एरिया, त्यसमा हामी देखिरहेको छौँ। अब स्पेसल्ली मौसम दाई पनि आउनुभयो। मौसम दाईलाई थोरै अलिकति दाई अब
मौसमजीलाई पनि एउटा समुद्र यो मौसम
केही बोल्दैन, बोल्ने मोडमै छैन।
होइन
केही
सानो एउटा बदलिँदैन कार्यक्रम यसो हाम्रो घुमघाम यताउता त्यहीँबाट मौसमले भन्छ डोरा त्यहीँ सोध्नु दिपाउँछ।
म भेरी ब्याड मोडमा।
यस्तो हुन्छ नि दाइ। अब अलिकति अब के अरे बासु दाइले, बासु सरले भनिसक्नुभयो, म भरत दाइले भनिसक्नुभयो, स्पेसल्ली दाइलाई पनि होइन, अब आफ्नो एक टाइपको हुन्छ नि आफ्नो भ्यू दाइ, छोटो दाइ।
ल कस्तो अर्ग्यानिक मैले भने नि
भ्यू त के भन्नु अब, यहाँनिर सरर हावा आएर छ,
यस्तै
यहाँको नि
मजा आएर छ। आज चारजना डुल्नु गयो, बहुत अविस्मरणीय क्षण हुने भयो होइन।
हो।
हो नि दाइ।
यहाँ जति मजा कहाँ हुन्छ र।
साथीहरू, हाम्रो दीपक सर चाहिँ एकदमै खतरनाक मान्छे हो है। खतरनाक भनेको चाहिँ एकदमै खतरा क्या, अब धेरै प्रतिभा, बहु प्रतिभाको चाहिँ धनी मान्छे हो। उहाँले चाहिँ अब कविताहरू पनि लेख्नुहुन्छ है, त्यहाँबाट गजल सजलहरू पनि कोर्नुहुन्छ। सो आज एउटा कविता चाहिँ हाम्रो दीपक सरको एउटा कविता चाहिँ यहाँ आइसकेपछि राख्नै पर्छ भन्ने जस्तो चाहिँ अब यहाँ परिस्थिति माहौल चाहिँ त्यस्तो सिर्जना भयो। त्यसै कारणले गर्दा हामी सबैजनाले रिक्वेस्ट गऱ्यौँ उहाँलाई एउटा कविताको लागि। त्यही भएर चाहिँ अब एउटा कविता उहाँले एउटा कविता राख्नै पर्छ भन्ने माहौल सिर्जना भएको कारणले गर्दा एउटा कविता चाहिँ उहाँले राख्नको लागि हामी सम्पूर्णले चाहिँ आग्रह गरेको कारण उहाँले एउटा कविता वाचन गर्दै हुनुहुन्छ। उहाँको कवितालाई स्वीकार्नुहोस् है त।
ए जुन 24मा लेखेको रहेछ सर यो सभ्य र सभ्यता शीर्षक मैले यस्तो दिएँ, कविता यसरी सुरु हुन्छ है त।
हजुर, ओके, हस् हस्।
सभ्य को हो? सभ्य को हो? सभ्यहरूले भरिएको सभ्यता कहाँ छ? सभ्य को हो? सभ्यहरूले भरिएको सभ्यता कहाँ छ? मैले सभ्यहरूको सभ्यता खोज्ने अनुमति चाहेँ। दायाँ खोज्दै गएँ, बायाँ पनि उत्तिकै, तल पनि त देखेँ, माथि पनि हेरेकै हो। दायाँ खोज्दै गएँ, बायाँ पनि त उत्तिकै, तल पनि त देखेँ, माथि पनि हेरेकै हो। अगाडि पनि त हेर्छु परैसम्म, पछाडि पनि त सर्छु जिरैसम्म।
पछाडि पनि त सर्छु झिरैसम्म।
आफू आफैभित्र रहेनछ सभ्य अनि सभ्यता।
अरे वाह, आफू आफैभित्र रहेनछ सभ्य अनि सभ्यता।
अलिकति जातीय विभेदको स्वाद चाखिरहेकोले होला, धन दौलत नभएर पनि होला,
गजब।
सपनाको महल भत्किँदै गरेकाले पनि हुन सक्छ। सिक्दा सिक्दै भएका गल्तीका खातहरूले भरिएको म भित्र थिएन सभ्य अनि सभ्यता।
सिक्दा सिक्दै
सिक्दा सिक्दै भएका गल्तीका खातहरूले भरिएको म भित्र थिएन सभ्य अनि सभ्यता।
सभ्य अनि सभ्यता।
परिवारले सिकाएन, समाजले त झन् मानेन, राष्ट्र र राष्ट्रियता छँदैछ, संविधानका धारा पढेकै हो।
राष्ट्र र राष्ट्रियता छँदैछ।
सर परिवारले सिकाएन, समाजले त झन् मानेन, राष्ट्र र राष्ट्रियता छँदैछ, संविधानका धारा पढेकै हो, फिटिक्कै सिकिएन सभ्य अनि सभ्यता।
सभ्य अनि सभ्यता। वाह,
अन्ततः आफ्नै जातीय सभ्यताको इतिहास पल्टाएँ, अन्ततः आफ्नै जातीय सभ्यताको इतिहास पल्टाएँ, श्रम र पसिनाले छाक टारेको, श्रम र पसिनाले छाक टारेको, मन्दिरको देवी देवतालाई बाहिरैबाट पुजेको, आफूले खाएको थाल भाँडा आफै खोकलेको, अछुतो व्यवहार र विभेदलाई सहनशीलताले थिचेको, भोज भत्तेरको निम्तालाई काल्नमै स्वीकारेको,
श्रम र पसिनाले छाक टारेको। गजब। भोजपत्रेको निम्ताले कान्लामै स्वीकारेको।
बेइमानी नजानेको, परिश्रमलाई बुझेको, परमेश्वरलाई चिनेको, कर्तव्यनिष्ठ, सहनशीलताको धनी, अरूको सम्मान गर्न जानेको, कसैले हेप्न र तल पार्न नचाहेको, उच्छिन र पाछिनको खेल नखेलेको, यही व्यवहारको प्रदर्शनीभित्र पो छ कि सभ्य र सभ्यता।
ओ my God. ओहो हो,
Thank you sir,
अरे वाह, क्या गजब। ल, धेरै धेरै धन्यवाद दीपक सर।
एकदमै सर, thank you sir,
एकदम मिठो छ है, एकदम गहिरा गहिरा भावहरू लुकेका छन् होइन।
एकदमै सर, ठिक छ,
यहाँको चाहिँ आगामी दिनको लागि चाहिँ साहित्यिक क्षेत्रमा चाहिँ एकदम राम्रो चाहिँ फलदायी बनोस् होइन, साहित्यिक क्षेत्रमा चाहिँ अझ राम्रो होस्, यहाँ प्रगति उन्नति प्रगतिको शुभकामना सहित हजुरलाई धेरै धेरै धन्यवाद है दीपक सर।
हुन्छ सर। यो रिठा हो,
साथीहरू, चिउरी भन्ने चाहिँ यही हो है। पछि यो दाना यहाँबाट राम्रो देखिन्न होला, यो ठुलो ठुलो यो रिठा, गाउँघरमा पाइने चिजहरू, रिठा, चिउरी, अमला होइन, धेरै कुराहरू पाउँछ।
यो चाहिँ रिठा हो सर, रिठा हेर्नु फली पनि राखेको छ, यो चाहिँ रिठा हो,
हामी फर्किँदैछौँ, उकालो लागिरहेछौँ होइन।
रिठा है साथी, हेर्नु त्यहाँ रिठा फलिरहेको छ।
रिठा तिनवटा फलेको पनि रहेछ।
ल साथीहरू, यहाँ चाहिँ हाम्रो कुलोको काम हुँदै रहेछ। यहाँबाट कुलो कति तल पर्छ? हिँड्दाखेरि कति लाग्छ कान्छा?
लाग्छ नि 15 ए 10।
के गिटी बालुवा यहाँबाट लाने हो तल?
बुहारी जेठीले म त हेर्नु पनि डर लाग्छ।
ए ल ल
ढुङ्गा पनि अनि यहाँबाट कै उसले त ढुङ्गा निकालेको।
काम गर्ने
ल, हाम्रो यहाँ कुलोको लागि काम हुँदैछ साथीहरू।
डोरीलाई बाँधेर अनि बाख्रा लाउनु पर्ने।
यहाँ झ्याप्प ल गिटी बालुवा यहाँबाट लगेर तल। यस्तो छ, रमाइलो छ गाउँमा होइन धेरै।
यो पनि फेल भयो होइन।
ल ल है साथीहरू, यहाँ साह्रै राम्रो देखिँदो रहेछ पारी यहाँबाट।
काकी सन्चै हुनुहुन्छ?
ओहो ल, यस्तो रमाइलो छ साथीहरू, यो पनि हाम्रै गाउँ हो।
साथीहरूले एक चरण चाहिँ यहाँ के त हाम्रो काकीको एकछिन बसेर भन्नु।
ल
काका कता जानुभयो?
यो घर चाहिँ कसको?
ए
यो घर कसको? दिपक सर
मेरो मङ्गलले भाइ
को यही हो?
ए हो र,